नमस्कार साथीहरू, बीएसएम आइज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईहरूलाई एउटा ब्रिक मेसनरी वाल बनाउनको लागि ब्रिकको क्वान्टिटी, स्यान्डको क्वान्टिटी, सिमेन्टको क्वान्टिटी कति लाग्दछ भन्ने कुराको जानकारी यो भिडियो मार्फत गराउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियो यदि तपाईहरूलाई मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्टमा प्रतिक्रिया दिनुहोला। अब लागौँ भिडियो सामग्रीतर्फ। हाम्रो यो एउटा वाल दिएको छ साथीहरू, देख्न सक्नु 5 मिटर लम्बाइ, उचाइ 4 मिटर र 2 मिटर यो ब्रिक मेसनरी एउटा वाल छ। यो वालमा हामीले ब्रिक लगाउँदा ब्रिकको क्वान्टिटी कति छ, कति आउँछ, नम्बर अफ ब्रिक कति लाग्छ, सिमेन्टको क्वान्टिटी कति लाग्छ अनि बालुवाको क्वान्टिटी कति लाग्छ भन्ने कुराहरूको सम्पूर्ण जानकारी यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईँले इजिली ब्रिकको क्वान्टिटी, सिमेन्टको क्वान्टिटी, स्यान्डको क्वान्टिटी इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नु। सबभन्दा पहिला त हामीलाई ब्रिकको साइज थाहा पाउनु पर्ने हुन्छ। हाम्रो स्ट्यान्डर्ड साइज अफ ब्रिक भनेको 190 इन्टु 90 इन्टु 90 एमएमको ब्रिकको स्ट्यान्डर्ड साइज है। त्यसपछि हामीले पहिला त वाल भोल्युम क्यालकुलेट गर्नु पर्यो। वाल भोल्युम भनेको वाल भोल्युम यहाँ जुन दिएको छ वाल भोल्युम है, पहिला त वाल भोल्युम हामीले क्यालकुलेट गर्नु पर्यो। यहाँ जुन हामीले वाल भोल्युम क्यालकुलेट गरेको छ, wall volume 5 into 4 into 2, लम्बाइ length into breadth into height गरेर हामीले वाल भोल्युम निकाल्यौँ 40 मिटर क्युब। र 40 मिटर क्युब हाम्रो भोल्युम आयो। तर हामीले 1 मिटर क्युबलाई फर्स्ट फाइन्ड आउट गर्ने, जति आउँछ त्यसलाई इन्टु 40 गरेर त्यसरी फाइन्ड आउट गर्न सक्छौँ है। वेट भोल्युम 1 मिटर क्युब हामीले एजुम गऱ्यौँ र volume of brick without mortar, र मोटार यदि छैन भने ब्रिकको भोल्युम कति हुन्छ भनेर फाइन्ड आउट गर्नु पर्यो। ब्रिकको भोल्युम कति छ, एउटा ब्रिकको भोल्युम भनेको त्यसको लम्बाइ, त्यसको चौडाइ र त्यसको उचाइले मल्टिप्लाई गऱ्यो भने एउटा ब्रिकको भोल्युम आयो, ठिक छ। 0.19 इन्टु 0.09, यो एमएममा थियो भने यो हामीले मिटरमा लिएर गएका छौँ। 0.19, 0.09, 0.09 यसो गरेर हाम्रो यो मिटर क्युबमा चाहिँ हाम्रो यो एउटा ब्रिकको विथआउट मोटर भोल्युम आयो। त्यसपछि हामीले मोटार थिकनेस एजुम गऱ्यौँ, कति 10 एमएम। 10 एमएमको कुनै पनि ब्रिकको वाल लगाउँदा जुन एउटा ब्रिकदेखि अर्को ब्रिकको बिचमा हामीले जुन मोटार फिल गर्छौँ त्यसको थिकनेस जनरली 10 एमएमको हुन्छ। र ब्रिक साइज विथ मोटार र मोटार सहितको हामीले ब्रिकको भोल्युम निकाल्नु पर्यो। हाम्रो जुन ब्रिक छ, ब्रिकमा माथि पनि मोटार लाग्छ, तल पनि मोटार लाग्छ है। माथि मोटार लम्बाइतिर मोटार लाग्ने भयो, चौडाइतिर मोटार लाग्ने भयो र उचाइतिर मोटार लाग्ने भयो, ठिक छ नि, मोटार लाग्ने भयो। र त्यो मोटारको हामीले ब्रिकको मोटार सहितको भोल्युम हामीले फाइन्ड आउट गर्नुपर्ने। हामीले 6 साइड ब्रिकको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, 6 साइड हुन्छ, तर हामीले 3 साइडमा मात्रै मोटार एड गर्छौँ, किनभने 3 साइड अर्को ब्रिकले लिएको हुन्छ होइन, अर्को ब्रिकले। त्यस कारणले मोटारको थिकनेस हामीले एड गर्छौँ, प्रत्येक साइडमा हामीले एड गर्छौँ। यहाँ हामीले एड गरेका छौँ र हामीले भोल्युम निकालेका छौँ। 0.19 भनेको विथआउट मोटर भयो, प्लस यो मोटारको थिकनेस जोड्यौँ, यहाँ पनि मोटारको थिकनेस जोड्यौँ, यहाँ पनि मोटारको थिकनेस जोड्यौँ, यहाँ 0.01 हुन्छ है। अनि यसरी हामीले चाहिँ मोटारको के गर्यौँ, के अरे ब्रिकको हामीले के गर्यौँ, मोटार सहितको एउटा ब्रिकको भोल्युम निकाल्यौँ। र 1 मिटर क्युबमा हामीलाई कतिवटा ब्रिक चाहिन्छ भनेको number of bricks for 1 meter cube, weight volume divide by volume of brick with mortar. Total भोल्युममाबाट एउटा भोल्युम ब्रिकको एउटा भोल्युम हामीले डिभाइड गऱ्यो भने नम्बर अफ ब्रिक्स आउँछ। वेट भोल्युम हामीले 1 मिटर क्युब एजुम गरेका छौँ र volume of brick with mortar भनेको हामीले यहाँ फर्स्ट सेकेन्डमा हामीले थर्ड फिफ्थमा हामीले क्यालकुलेसन गरेका छौँ। 1 डिभाइड बाई 0.02 भनेको 500 नम्बर्स आउन गयो। त्यो 500 भनेको हाम्रो 1 मिटर क्युबलाई हो, तर हाम्रो यहाँ वालको भोल्युम कति छ? 40 मिटर क्युब छ यहाँ माथि होइन। 40 मिटर क्युबको लागि कति लाग्ने भयो? 1 मिटरको लागि 500 लाग्छ भने 40 मिटर क्युबको लागि 500 इन्टु 40 भनेपछि 20,000 नम्बरवटा ब्रिक्स हामीलाई लगाउने भयो। यसमा तपाईँले वेस्टेज पनि जोड्न सक्नुहुन्छ, 5% भनेपछि 20,000 इन्टु 5% डिभाइड बाई 100 गरेर दुईवटा 100 दुईवटा गयो भनेपछि 5 दुना 10 भनेपछि 1000वटा ब्रिक्स चाहिँ वेस्टेज 5% यदि एजुम गर्यो भने 1000वटा ब्रिक्स चाहिँ वेस्टेज हुन जान्छ र त्यसलाई एड गरेर 21,000वटा ब्रिक चाहिने हुन्छ 40 मिटर क्युबमा। वेस्टेज एड गर्न पनि सक्नुहुन्छ, विथआउट वेस्टेज हुँदैन भने एड नगर्न पनि सक्नुहुन्छ। ब्रिकको भयो। अब हामीलाई के चाहियो? स्यान्डको र सिमेन्टको चाहियो। Let's go quantity of mortar. Quantity of mortar or volume of mortar. 1 metre क्युबमा ब्रिकको नम्बर्स कतिवटा लाग्ने भयो? 20,000वटा। तर भोल्युम कति लाग्छ, मोटार कति लाग्छ, मोटारको भोल्युम कति लाग्छ भनेको टोटल भोल्युम त म्यासनरी वालको, ब्रिक म्यासनरी वालको टोटल भोल्युमबाट ब्रिकको भोल्युम घटाइदिने भने मोटारको भोल्युम आउँछ होइन। र टोटल भोल्युम भनेको हाम्रो 1 छ, भोल्युम भनेको 1 छ, 1 छ र नम्बर अफ ब्रिक भनेको 500 छ। यो फेरि 1 मिटर क्युबको लागि है 500 छ, माइनस 500 माइनस होइन है, यो सरी है, यो इन्टु है, इन्टु बनाऊ है, मल्टिप्लाई है, 1 minus 500 multiply volume of bricks without mortar है, यो विथ होइन विथआउट मोटार, किनभने हामी त ब्रिकको निकाल्न छ, ब्रिकमा त मोटार बिनाको निकाल्नु पऱ्यो भने चाहिँ 0.014 गरेर हामीले 0.23 आयो, मोटारको भोल्युम हाम्रो त्यति आयो। तर ड्राई हाम्रो त यो त वेट भोल्युम हो, ड्राई भोल्युम निकाल्नु पर्ने हुन्छ मोटारको। Dry coefficient into weight volume गरेपछि हाम्रो ड्राई मोटारको के आउँछ, भोल्युम आउँछ। यो ड्राई कोफिसियन्ट भनेको के हुन्छ भने जस्तै ड्राई भोल्युम जहिले पनि के हुन्छ भने वेट एक्सप्यान्ड भएर बसेको हुन्छ है, ठिक छ। जहिले पनि मोटार भनेको ड्राई स्टेजमा जहिले पनि भोल्युम त्यसको धेरै हुने हुन्छ। हामीले त्यो पानी हालेपछि त्यो श्रिङ्क हुन्छ, श्रिङ्क भएपछि त्यसको भोल्युम घट्छ। त्यस कारणले हामीले एक्सपान्सन कोफिसियन्ट अथवा ड्राई कोफिसियन्ट भनेर 1.33 जनरली मोटारको लागि राख्छौँ भने कङ्क्रिटको लागि 1.5 राख्छौँ है, त्यस्तै राख्छौँ। ड्राई कोफिसियन्ट यहाँ चाहिँ हामीले मोटारको लागि 1.33 युज गरेका छौँ, त्यस कारणले ड्राई भोल्युम अफ मोटार आयो। किनभने त हामीलाई चाहिने स्यान्ड ड्राईमा हुन्छ, सिमेन्ट ड्राईमा हुन्छ, त्यही भएर ड्राई भोल्युम फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। अब मोटार रेसियो हामीले एजुम गर्नुपर्ने, जुन हामीले 10 mm को मोटार मसला युज गरेका हुन्छौँ त्यसको रेसियो कति त नि, सिमेन्ट र स्यान्डको रेसियो कति त नि, एक रेसियो, एक पोर्सन हामीले सिमेन्ट युज गर्छौँ भने 4 पोर्सन हामीले के गर्छौँ, स्यान्ड बालुवा युज गर्छौँ है। अब सिमेन्टको क्वान्टिटी निकाल्नु पऱ्यो, केजीमा निकाले पनि हुन्छ, ब्यागमा निकाले हुन्छ। जनरली ब्यागमा निकाल्ने चलन छ, किनभने सिमेन्ट बोरामा आउने हुन्छ होइन, एक बोरामा 50 केजी हुन्छ। अब केजीमा हेरौँ, केजीमा सिमेन्टको क्वान्टिटी भनेको मास हो, मास भनेको के हो, भोल्युम इन्टु डेन्सिटी हो, ठिक छ। भोल्युम कति छ हाम्रो, ड्राई भोल्युम लिनु पऱ्यो 0.306, तर यो त टोटल होल मोटारको हो, हामीले चाहिँ के को मात्र लिनु पऱ्यो, सिमेन्टको मात्र लिनु पऱ्यो। सिमेन्टको हाम्रो कति छ प्रोपोर्सन 1 छ, कतिमा 5मा, हाम्रो 4 + 1 होइन, 5 भागमा 1 भाग सिमेन्ट छ। 0.36 0.306 टोटल भोल्युमको 5 भागमा 1 भाग सिमेन्ट छ भनेपछि यो हाम्रो के आयो, सिमेन्टको भोल्युम आयो, केमा आयो, मिटर क्युबमा आयो, मिटर क्युबमा आयो। अब यसलाई भोल्युमलाई हामीले केमा लिएर जानु पर्यो, हामीले त मासमा लिएर जानुपर्छ, केजीमा लिएर जानुपर्छ। भोल्युम इन्टु डेन्सिटी, डेन्सिटी गऱ्यो भने हाम्रो केमा आउँछ, मासमा आउँछ। डेन्सिटी भनेको सिमेन्टको डेन्सिटी कति हुन्छ, 1440 केजी पर मिटर क्युब, र यसलाई यसरी मल्टिप्लाई गर्दा 88.128 केजी चाहिँ हाम्रो के आयो भने 88.12 केजी हाम्रो के आयो भने हाम्रो सिमेन्टको क्वान्टिटी आयो केजीमा है। अब ब्याग्समा निकाल्नलाई के गर्नु पर्यो, सिम्पली 50ले मल्टिप्लाई गर्नु पर्यो, किनभने एउटा ब्यागमा 50 केजी हुन्छ भने नम्बर अफ ब्याग्स कति हुने भयो, 88.128 KG, total KG divide by 50 गरेपछि 1.76 ब्याग्स, 1 मिटर क्युबको लागि 1.76 ब्याग्स लाग्ने भयो है। त्यस्तै गरी स्यान्डको क्वान्टिटी निकाल्नु पऱ्यो, सेम उही प्रोसेस 0.306 हाम्रो टोटल मोटारको भोल्युम, ड्राई भोल्युम, त्यसमा 4 भाग छ, 5 भागमा 4 भाग हाम्रो स्यान्ड छ, इन्टु 35.28। किन गरेको भने मिटर क्युबलाई क्युबिक फिटमा लिएर गएको है, केही पनि होइन। यति मात्रै गर्नुभयो भने तपाईँको मिटर क्युबमा आउँछ, र यति 35.28 इन्टु गर्नु भने यो क्युबिक फिटमा आउँछ। भनेपछि 8.64 क्युबिक फिट आयो यहाँ होइन। अब यो त हाम्रो 1 मिटर क्युबको लागि आयो, तर हामीले केमा निकाल्नु पऱ्यो, हाम्रो त टोटल हाम्रो वालको भोल्युम भनेको त 40 मिटर क्युब छ होइन। 40 मिटर क्युबको लागि हामीले निकाल्नु पऱ्यो नि त। 40 मिटर क्युबको लागि के गर्नु पऱ्यो भने total number of bricks for 40 meter cube already हामीले क्यालकुलेट गऱ्यौँ। सिमेन्ट भनेको 1.76 इन्टु 40 गर्नु पऱ्यो, 70.4 आयो। स्यान्ड भनेको 8.64 इन्टु 40 गर्नु पऱ्यो, 3456 क्युबिक फिट लागि आयो, स्यान्डको क्वान्टिटी आयो। र यसरी तपाईँले सजिलै ब्रिकको, स्यान्डको अनि हाम्रो सिमेन्टको क्वान्टिटी निकाल्न सक्नुहुन्छ है। मलाई आशा छ तपाईँहरूले यो भिडियोबाट धेरै कुरा सिक्नुभयो। यदि हाम्रो भिडियो प्रस्तुति मन परेमा हाम्रो यो च्यानललाई सब्सक्राइब र कमेन्टमा कमेन्ट गरेर सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। धन्यवाद।